कङ्गोको बारेमा अध्ययन गरेको अवस्था छ। पूर्वी युगोस्लाभियामा त तपाईँहरूलाई भनौँ संसारको सबैभन्दा लामो सङ्क्रमणकालीन आयोगै बन्यो। त्यही 24 वर्ष बन्दा पनि त्यहाँको इस्यु चाहिँ भनौँ न त्यहाँको सेटल पनि हुन सकेन, पीडितले न्याय पाउने त्यही 24 वर्ष हेर्नु होला है। चिलेमा सबैभन्दा लामो आयोग बनेको चाहिँ पूर्व युगोस्लाभियामा हो, तर त्यसले पनि न्याय दिन सकेन। भनेपछि एउटा मैले के मात्रै भन्न खोजेको भने हामी रोम विधानको पक्ष राष्ट्र हुँदा हुँदै भए तापनि तर त्यो कार्यान्वयन गर्नका लागि चुनौती त छँदैछ, तर त्यसमा नेपाल चाहिँ पक्ष राष्ट्र पनि छैन। हामी पक्ष राष्ट्र छैनौँ भनेपछि हामीले हाम्रो मुद्दाहरू भनौँ न अन्तर्राष्ट्रिय फौजदारी न्यायालयमा पहिलो त दर्तै हुन सक्दैन, दर्ता भइसकेपछि प्रक्रिया पनि धेरै फरक छ, त्यो एउटै प्रकृतिमा जाने बित्तिकै सबै सकिन्छ भन्ने हुँदैन, त्यसमा पनि भूत लक्षित छैन कि। 2002 को जुलाई 31 तारिकबाट यता भएका घटनालाई उसले हेर्छ, तर त्योभन्दा अगाडि जस्तो हाम्रोमा जनयुद्धकै कुरा गर्नुहुन्छ भन्दाखेरि त फेब्रुअरी 13, 1996बाट सुरु भएको छ भनेपछि फागुन 1, 2052 सालबाट सुरु भयो, त्योभन्दा अगाडि ती केसहरू हेर्न सक्दैन, एउटा अवस्था। तपाईँहरूलाई अर्को अवस्था चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि दुईटा देशहरूको अवस्थामा एउटा पक्ष राष्ट्र भयो, एउटा पक्ष राष्ट्र भएन भने त्यस्तो अवस्थामा चाहिँ अन्तर्राष्ट्रिय फौजदारी न्यायालय आकर्षित हुन्छ।
नाम लेख्नु मेरो त हो, तपाईँहरूको अरू।
तपाईँहरूलाई उदाहरण दिउँ, बङ्गलादेशमा रोहिङ्गा लगभग 7.5-8 लाख रोहिङ्गा मुस्लिमहरू बर्माबाट भागेर बङ्गलादेशमा आइसकेपछि त्यो केस चाहिँ अहिले चाहिँ अन्तर्राष्ट्रिय फौजदारी न्यायालयमा दर्ता भयो।
यो मैले पोजिसन चाहिँ
कसरी भन्दाखेरि बर्मा आफै चाहिँ
हजुर।
हुन्छ,
त्यस्तो भनौँ न त्यो राष्ट्र होइन, त्यो के भन्छ उसले अनुमोदन गरेको छैन, तर बङ्गलादेशले चाहिँ त्यसलाई अनुमोदन गरेको छ। अनुमोदन गरेको नाताले किन असर त पर्यो नि, हेर्नुहोस् प्रभावको कारणले पनि हुन्छ। प्रभाव चाहिँ के पर्यो भन्दाखेरि उहाँका रिफ्युजीहरू आइसकेपछि संसारकै अहिले ठुलो रिफ्युजी क्याम्प रोहिङ्ग्याको बनेको अवस्था हो, बङ्गलादेशमा बसेको छ। त्यस्तो अवस्थामा लाग्ने अवस्था भयो भने चाहिँ नेपालमा त अब हामीसँग दोस्रो राष्ट्रको कुरा, राज्यको कुरा गर्ने जस्तो भारत आफै पनि पक्ष राष्ट्र छैन,
नेपालमा बोलिदिन्छु। तपाईँले चाहिँ बालसेना विषयसँग सरसँग राख्नु होला है।
सरले फेरि नराख्नु,
चीन अर्कोतिर हेऱ्यौँ चीन आफै पनि पक्ष राष्ट्र छैन भनेपछि त हामीलाई त त्यो अगाडि बढाउने कुराहरू भएन र फेरि यो नेपालभन्दा बाहिर यसको प्रभाव पनि छैन।
सरले नराख्नु भनेको।
जस्तो भनौँ न हाम्राबाट धेरै माइग्रेसन भएर अन्य देशहरूमा सर्यो, जस्तो रिफ्युजी भएर बसेको अवस्था हो भने त्यसको पनि छलफल र बहस हुन सक्थ्यो होला।
त्यही भएर अन्त यो कार्यक्रमको विषयमा भनौँ न।
तेस्रो अवस्था चाहिँ कस्तो हुन्छ भन्दाखेरि म मान्छु है, युक्रेनले के भन्यो भने म अन्तर्राष्ट्रिय फौजदारी न्यायालय मान्नका लागिलाई चाहिँ म मान्छु, तर अन्तर्राष्ट्रिय फौजदारी न्यायालय अहिले मान्नका लागिलाई मेरा केही अप्ठ्याराहरू छन् भनेर भन्यो। कस्ता अप्ठ्याराहरू हुन सक्छन् भन्दाखेरि अन्तर्राष्ट्रिय रोम विधानलाई पारित गरिसकेपछि त्यसको पहिलो अप्ठ्यारोपन चाहिँ के हो भने कुनै पनि ऐन नियम कानुन संविधानमा कुरा बाजियो भने भनेको त्यो नेसनल लिगल म्यानेजमेन्ट कन्स्टिट्युसन चाहिँ तल पर्छ, त्यो के हुन्छ माथि हुन्छ। भनेपछि त्यहाँ जे लेखिएको छ त्यही पारित हुने भएको हुनाले जस्तो रसियाकै कुरा युक्रेनकै कुरा गर्दाखेरि युक्रेनमा के भयो भन्नुहुन्छ भने म मान्छु, हेर्नुहोस् है म मान्छु, तर मलाई मेरो अवस्था चाहिँ मेरो भनौँ न कानुनी व्यवस्था चाहिँ व्यवस्थापन गर्नका लागि समय देऊ भनेर माग्यो, त्यो आधारमा पनि एउटा चल्ने अवस्था हुन्छ। अर्को अवस्था चाहिँ हामीसँग कस्तो पनि हुन्छ भन्नुहुन्छ भन्दाखेरि भनौँ न अन्तर्राष्ट्रिय फौजदारी न्यायालयलाई आफैले पनि न्यायालय आफैले पनि त्यस्ता मुद्दाहरू हेर्न सक्छ। जस्तो भनौँ न त्यो मुद्दाहरू हेर्नका लागि सबैभन्दा नजिकको हामीले चाहिँ यो अफगानिस्तानको कुरा ल्यौँ।
हेलो सर, हजुर नमस्ते। म एउटा सानो प्रोग्राममा छु सर अहिले।
2003बाट अफगानिस्तानमा अन्तर्राष्ट्रिय फौजदारी न्यायालयले अध्ययन गर्ने भनेर आफ्नो प्रक्रिया अगाडि बढायो र गत साल चाहिँ के गर्यो भन्नुहुन्छ भन्दाखेरि प्रारम्भिक प्रतिवेदन पनि रिपोर्ट गर्यो।
हजुर, यो चाहिँ विश्व शान्ति दिवसको दिनमा आज हाम्रो सानो एउटा प्रोग्राम चाहिँ होटलबाट राख्यो अनि त्यतै छु सर म।
त्यहाँ पनि मेकानिजम कस्तो हुन्छ भन्दाखेरि प्री ट्रायल भन्ने हुन्छ अन्तर्राष्ट्रिय फौजदारी न्यायालयमा पनि, होइन?
हजुर हजुर,
के प्री ट्रायललाई नेपालीमा के भन्ने,
मैले हजुरको आवाज अलिक क्लियर आएन।
अब पूर्व के भन्छ यस ट्रायल। अनि त्यस पछाडिबाट चाहिँ ट्रायल भनेको चाहिँ इन्भेस्टिगेसन गर्नका लागिलाई त्यहाँको
आवाजै क्लियर आएको छैन सर हजुरको।
3 सदस्यीय न्यायाधीशको प्री ट्रायल बोर्डले चाहिँ पारित गरिदिनुपर्छ कि तिमी अध्ययन गर, इन्भेस्टिगेसन गर भनेर अथोरिटी दिनुपर्छ, त्यो दिन सकेन।
हेलो, यो 4 बजीसम्म
तर त्यो चाहिँ दिएको अवस्था प्री ट्रायल नै 17 वर्ष, 16-17 वर्ष यही अफगानिस्तानमा लगाउँदा के भयो भने उनीहरूले रिपोर्ट बुझाए अन्तर्राष्ट्रिय फौजदारी न्यायालय र प्री ट्रायलको सेक्सनमा गएर त्यो छलफल भयो।
एकैछिन बाहिर निक्ले बरु है, अलिक आवाज क्लियरै आएन सर।
छलफल हुँदाखेरि अमेरिकाको रक्षा मन्त्री बब के भन्ने हुनुहुन्थ्यो, उहाँले के भन्यो भने तिमीहरूले यदि अफगानिस्तानको बारेमा यो केस अगाडि बढायो भने, हेर्नुहोस् है, यो केस अगाडि बढायो भने तिमीहरूलाई अमेरिकामा आउन भिसा पनि दिन्न र हामी पुरै तिमीहरूको विरुद्धमा जान्छौँ, हामीले चाहने सहयोग केही पनि दिँदैनौँ भनेपछि सङ्कटमा पर्यो। र त्यहाँको न्यायाधीशले के गरे भन्दाखेरि अब भनौँ न अन्तर्राष्ट्रिय फौजदारी न्यायालयको बारेमा उनीहरूले त्यो केसलाई अगाडि बढाउन सकेन। फेरि अपिल भयो, केही फेरि पुनः अपिल भयो भने यो यसलाई चाहिँ अगाडि बढाइदिनुपर्छ भनेर अपिल हुँदाखेरि त्यो केस फेरि अगाडि बढ्यो। बढ्दा बढ्दै फेरि त्यहाँ के भयो भन्दाखेरि अहिले पनि त्यो केस चाहिँ हामी हेर्छौँ भनेर भनेको अवस्था हो र त्यो केसको अनुसन्धानमा गएको छ।
पानी पऱ्यो क्या सर?
अब लास्ट अप्सन चाहिँ सबभन्दा तपाईँ हामीलाई कहाँ आकर्षित हुन्छ भनेर हेर्नु पर्यो। तपाईँ हामीलाई आकर्षित हुने पक्ष चाहिँ के हो भन्नुहुन्छ भने नेपालमा कसैले पनि अन्तर्राष्ट्रिय फौजदारी न्यायालयको बारेमा उजुरी दिन चाहिँ पाइन्छ।
कसरी अगाडि बढाउने कुरा भइहाल्यो।
पीडित तथा पीडितसँग सरोकार राख्ने व्यक्ति अथवा संस्थाले उजुरी दिन पाइन्छ। त उजुरी दिने हैसियतमा त्यो उजुरी प्रक्रिया चाहिँ अन्तर्राष्ट्रिय फौजदारी न्यायालयले अगाडि बढाउन सक्छ। अन्तर्राष्ट्रिय न्यायालयले अगाडि बढाउन सक्छ भन्दा कस्ता केसहरू अगाडि बढाउन सक्छ तपाईँहरूलाई निवेदन गरौँ। कस्तो केसहरू अगाडि बढाउन सक्छ भन्दाखेरि चाहिँ देश चाहिँ फेल स्टेजमा गइसकेको छ, ल एन्ड अर्डर कुनै टायरमा पनि कुनै तह र तब्कामा पनि ल एन्ड अर्डर चाहिँ एकदम बिग्रेको अवस्था छ भनेर भन्नु भने के गरिन्छ भन्दाखेरि त्यस बेला अन्तर्राष्ट्रिय फौजदारी न्यायालय आकर्षित हुने अवस्था रहन्छ। त फेरि आकर्षित हुने चाहिँ फेरि त्यसको आफ्नै प्रोसिड्योर छ क्या। नेपालमा आकर्षित हुने तपाईँहरूले मन्जु गुरुङ नाम सुन्नुभएको होला होइन? यो चाहिँ अनमिन भएकै बेलामा चन्द्रिका कुमारा स्वामीले अन्तर्राष्ट्रिय के अरे यो युएनको सेक्युरिटी काउन्सिलकै मिटिङमा उनलाई लिएर नेपालबाट थाहा नपाइकन लिएर गयो। उनी 15 वर्षकी मात्रै थिइन्, उनी पूर्व बाल सेना हुन् भनेपछि उनलाई लगेर त्यहाँ रेकर्ड गराइयो र बोलिएको पनि छ उनले नेपालको अवस्थामा कहिले उहाँ 13 वर्षदेखि उनी कसरी स्टार्ट भयो, 16 वर्ष भएको थियो उनी पुग्दाखेरि उनलाई कसरी इनरोल गरियो भनेर भन्ने कुरामा तथ्य चाहिँ सबै प्रमाण सङ्कलन छ है। लगभग मलाई लाग्छ 1100 बराबरको न्याय पाउनु पर्यो भनेर नेपालका तथ्य प्रमाणहरू चाहिँ युएनमा गएर डकुमेन्टेड भएर बसेका छन्। त्यो हजारौँ कपीहरू हुन सक्छ। त्यस्ता तथ्याङ्कहरू चाहिँ त्यहाँ बसेको अवस्था हो। तर अब त्यसरी बस्ने क्रममा त्यस्तो भएको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि रेकर्डका लागिलाई चाहिँ हामी नेपालको बारेमा डकुमेन्टेसन पर्याप्त छ युएनसँग। अन्तर्राष्ट्रिय फौजदारी न्यायालय र सुरक्षा परिषद स्वयंले के भन्न सक्छ भने नेपालको बारेमा अध्ययन गर है भन्न सक्छ। तर हामी दुईटा महान देशको बिचमा छौँ जुन चाहिँ भनौँ न रोम विधानको पक्ष राष्ट्र पनि नभएको नाताले, किन भन्दाखेरि नेपाल पक्ष राष्ट्र हुने बित्तिकै तियानमेन चोकमा 1981मा भएको जुन नरसंहार छ त्यो विषय उठ्छ। तपाईँ हामीलाई अचम्म लाग्ला, बेपत्ता चाहिँ 10,000को हाराहारीमा मान्छे काश्मीरमा मात्रै बेपत्ता छ। 10,000को हाराहारीमा काश्मीर, त्यो काश्मीर पनि पल्टिने भयो। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि जस्तो युएन अनमिन ओएसिएचआर त्यसै उठेको अवस्था छैन। सरकारलाई यति धेरै ठुलो भनौँ न प्रेसर थियो कि त्यो दबाबका कारणले चाहिँ हामीसँग ओएसिएचआर र यु अनमिनसम्म उठेको अवस्थाको कारणले गर्दाखेरि के भन्न सकिन्छ भने हामी लागु हुने अवस्था छैन।
तपाईँको
तथापि लागु हुने अवस्था चाहिँ नेपालमा अझै पनि छ। ल एन्ड अर्डर सिचुएसन रहेन भनेको कुनै तहमा निर्वाचित सरकार छैन। हामीसँग अलरेडी निर्वाचित सरकार छ। निर्वाचित सरकार कसरी बनेको छ? संसदले संविधान इन्डोर्स गरेर बनेको छ। हेर्नुहोस् है, त्यो अर्को दोस्रो भयो। तेस्रो डकुमेन्ट हामीसँग पार्लियामेन्ट एफेयर्सका थुप्रै त्यहाँ पार्लियामेन्टभित्र पनि मानवाधिकार कानुन जस्तो भनौँ न विकास निर्माण जस्तो यो लेखा समितिहरू बनेको कारणले त्यो पनि अर्को। अब त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीसँग राष्ट्रिय मानव अधिकार आयोगले पनि काम गर्दैछ, दुईटा बेपत्ता आयोग र सङ्क्रमणकालीन न्यायकै कुरा गर्नुहुन्छ भन्दाखेरि टिआरसीले पनि काम गर्दै गरेको अवस्था छ, अदालत छ। कानुन ठ्याप्पै मरेको कि होइन, तर केही ठाउँमा जस्तो हुनुपर्ने, जस्तो बाल सेनाकै कुरा गर्नुहुन्छ भने ती मुद्दाहरू अगाडि बढेको अवस्था छैन। तथापि यी दुईटा आयोगले रिपोर्ट दिएर फेलै हुने स्थिति बन्यो भने दुईटा आयोगले रिपोर्ट दिइसकेपछि मात्रै ती कुराहरू अगाडि बढ्न सक्छ।
युएनमा काम गर्नुहुन्छ।
तर अहिले त आयोगले कहिले रिपोर्ट दिन्छ, कस्तो रिपोर्ट दिन्छ होइन, त्यसमा पनि अब टिआरसीमा तपाईँहरूले चाहिँ टिआरसी हेर्दै गर्दाखेरि मलाई निकै ठाउँमा अन्तर्वार्ता भन्नु, मैले अन्तर्वार्ता दिनुपर्ने बाध्यात्मक अवस्था आयो। तपाईँहरूको टिआरसीमा त कोही पनि बोल्ने अवस्थामा हुनुहुन्न। मैले के भने भन्दाखेरि टिआरसी एक्टको 2 नम्बरमा परिभाषा छ। परिभाषाको 2 को ट नम्बरमा के भनेको छ भने मानव अधिकारका अन्य गम्भीर अपराधमा पनि के गरिन्छ भन्दाखेरि चाहिँ अध्ययन गर्न सक्छ भनेपछि बाल सेनाभन्दा गम्भीर अपराध के हुन सक्छ त? उहाँहरू त्यहाँ निर्णय पुग्नु भएन। मैले बोलेँ, मलाई नबोल्नेकै भए पनि हुन्थ्यो। हामीलाई त्यहाँको विशिष्ट व्यक्तिले के भन्नुभयो भने यो त अलि हस्तक्षेपकारी भूमिका भएन र पनि भन्नुभएको थियो। मैले हस्तक्षेप नहस्तक्षेप भनेको होइन, मलाई बोल्न दियो, मैले मेरो आयोगको तर्फबाट बोलेको होइन, व्यक्तिको तर्फबाट मैले बोलेको हो। यस्तो भयो। मैले तपाईँहरूसँग के मात्रै भन्न खोजेको भने अहिलेकै अवस्थामा अन्तर्राष्ट्रिय फौजदारी न्यायालय नेपालमा आकर्षित हुन सक्दैन र तपाईँहरूलाई त्यो डकुमेन्ट चाहियो भनेदेखि चाहिँ मसँग त्यसको डकुमेन्टहरू उनले पनि 3टा भन्दा बढी लिटरेचर, जस्तो अन्तर्राष्ट्रिय फौजदारी न्यायालय हेगले पनि 3 अवस्थामा मात्रै सङ्क्रमणकालीन न्यायहरू अगाडि बढ्न सक्छ, हामीले काम गर्न सक्छौँ भन्दा उनीहरूलाई नि मैले 5वटा अलग अलग उनीहरूको एक्सपिरियन्सबाट डकुमेन्ट दिइसकेपछि त्यहीँ पनि ठुलो छलफल भयो अरे। अरे हामीले गरेको काम त 3टा मात्रै भन्थ्यो, यो त 5वटा रहेछ, छलफल त्यहीँ पनि भयो। भन्न खोजेको अहिले 70 भन्दा बढी प्लस देशहरूमा सङ्क्रमणकालीन आयोगहरूले काम गर्दैछ। तपाईँहरूलाई यो अलिक बढी इन्ट्रेस्ट लाग्यो भने इङ्ग्लिसमा डकुमेन्ट भएकोले उहाँले हाम्रो भन्दै हुनुहुन्थ्यो, यो गाह्रो भएको बुझ्न गाह्रो भयो भने तपाईँहरूले एउटा कार्यक्रम गर्नुहोस्, म तपाईँहरूलाई 2 घन्टा जति विश्वमा भएको र बाल सेनालाई नै फोकस गरेर कार्यक्रम गर्न सक्छु, जसले गर्दाखेरि तपाईँहरूलाई बढी बुझ्न पनि सजिलो हुन्छ र भोलि तपाईँहरूले अर्कालाई बुझाउनु, तपाईँ त नेतृत्व तहमा हुनुहुन्छ,
5 मिनट होइन हाम्रो।
सबै नबोल्ने सर, सबै नबोल्ने कि हाम्रो सामान्य ठाउँमा।
तपाईँले तल गएर बोल्नुपर्ने हुन्छ होइन। अब यहाँ त उहाँ तल गएपछि ए हाम्रो नेता त यस्तो रहेछ भन्ने त कुरा आएन, भनेपछि केही बुझ्नु पर्ने त्यस्तो भयो भने म तपाईँहरूलाई सहयोग गर्न सक्छु। र आयोजकले मलाई बोलिदिन दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद र तपाईँहरूले सुनिदिनु हो त्यसका लागि धन्यवाद। तपाईँहरूले चाहेको क्वेसन्स मलाई मेसेन्जरमा गर्न सक्नुहुन्छ, अहिले पठाउन सक्नुहुन्छ, टेलिफोन नम्बर पनि टिप्न सक्नुहुन्छ, 9841345514मा पनि कुरा गर्न सक्नुहुन्छ। धन्यवाद है त।